यस वर्षको प्रतिष्ठित चलचित्र प्रेमगीत 3 को विदेश राइट्स धमाधम बिक्री भइरहेको छ। केही दिन पहिले चलचित्रको उत्तर अमेरिका, क्यानाडा लगायत अफ्रिकी देशहरूमा प्रदर्शनको लागि ग्लोबल नेपाली अवार्डले अधिकार किनेको थियो भने मंगलबार चलचित्रको युके र युरोपका 8 देशका लागि विदेश राइट्स बिक्री भएको छ। चलचित्र निर्माण पक्षले आफ्नो चलचित्र करिब रु 30 लाखमा बिक्री भएको जानकारी दिएको छ। इनास चलचित्र प्रबन्धन समिति ग्लोबल संयोजक मनिष श्रेष्ठ र इनास युरोपको डिरेक्टर सन्तकुमार थापा मगरबीच निर्माण पक्षले सहमति गरिसकेको छ। नेपालमा प्रचार प्रसारको थालनीसँगै सम्पूर्ण देशमा एकसाथ प्रदर्शन गर्ने योजनासहित प्रेमगीत 3 निर्माण टिम लागि परेको छ। चलचित्रको राम्रो हाइप र ब्रान्डका कारण विदेशमा माग पनि राम्रो रहेको छ, जसको कारण चलचित्रको लागि मोटो रकम हाल्न वितरक पछि हटेका छैनन्। आगामी चैत्र 28 मा प्रदर्शनमा आउने चलचित्रमा प्रदीप खड्का, नव अभिनेत्री क्रिस्टिना गुरुङ, प्रेम पुरी, लक्ष्मी बर्देवा, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, पुष्कर कार्की, अनुभव रेग्मी, समृद्धि शाही ठकुरी लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। आशुसेन फिल्म्स प्रोडक्सनको प्रस्तुति यस चलचित्रमा कल्याण सिंह र एरिस कार्कीको संगीत रहेको छ भने राजेश श्रेष्ठले डीओपी, हिमाल केसीले एक्सन र कविराज गतराजको कोरियोग्राफी रहेको छ। फिल्ममा विभिन्न प्रकारका भूमिका गर्न रुचाउने अभिनेत्री हुन् सुरक्षा पन्त। करियरको सुरुवाती दिनमा प्राय अभिनेत्रीहरू चुनौतीपूर्ण भूमिका निर्वाह गर्न तयार हुँदैनन्, तर सुरक्षाले पनि दोस्रो फिल्म धनपतिमै एक सन्तानको आमाको भूमिका निर्वाह गरिन्। त्यस्तै यस वर्ष प्रदर्शनमा आएको हरर फिल्म घरमा उनी दर्शक तर्साउने भूमिकामा थिइन् र प्रशंसा पनि बटुलिन्। त्यस्तै उनको अर्को फिल्म आमा यही फागुन 9 गतेबाट प्रदर्शनमा आउँदैछ। यो फिल्मका लागि उनले ठूलो त्याग गरेकी छन्। फिल्मको क्यारेक्टरमा पूर्ण रूपमा डुब्न उनले आफ्नो कपाल खौरिन्। फिल्म हेर्दा दर्शकलाई वास्तविक लागोस् भन्नका लागि आफूले कपाल खैरिएको उनको भनाइ छ। उनी कपाल खौरिन कथाका कारण राजी भएको बताउँछिन्। आमामा आफूले गरेको अभिनय एक्टिङ र नन एक्टिङको बीचमा रहेको उनको कथन छ। यो फिल्म गरेपछि आफूमा क्यारेक्टरमा डुब्ने क्षमताको विकास भएको उनी सुनाउँछिन्। अझ गहिराईमा क्यारेक्टरलाई खेलाउन सक्ने क्षमता बढेको छ। आमामा काम गर्दा एक हदसम्म अभिनयमा सन्तुष्टि मिलेको सुरक्षाको अनुभव छ। एउटा कलाकार अभिनयका क्रममा सधैँ चरम आनन्दको खोजीमा हुने गरेको भए पनि त्यो सबै फिल्मबाट नपाइने उनी बताउँछिन्। तर आफूले आमाबाट धेरैपल्ट त्यो आनन्द पाएको उनले बताइन्। उनी फिल्ममा आफूले निर्वाह गरेको भूमिका र अभिनयलाई दर्शकले रुचाउनेमा विश्वस्त छिन्। उनी यो फिल्म यथार्थसँग नजिक भएर बनेको बताउँछिन्। फिल्ममा आउने घटना र पात्रसँग दर्शक आफै जोडिन पुग्ने उनले बताइन्। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्रमा सुरक्षासँगै मिथिला शर्मा, सरिता गिरी, देशभक्त खनाल, मनिष निरौला, टीका पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। अभिनेता शाहरुख खान एक वर्षदेखि फिल्मबाट टाढा छन्। उनी पछिल्लो पटक फिल्म जिरोमा देखिएका थिए। यसबीच उनले मिस्टर इन्डियाको दोस्रो पार्टमा काम गर्ने फाइनल भएको खबर प्राप्त छ। फिल्ममा अभिनेता रणवीर सिंह पनि हुनेछन्। भारत फिल्म निर्देशक अली अब्बास जफर चाँडै मिस्टर इन्डियाको रिमेक बनाउँदैछन्। यसको रिमेकमा शाहरुख खान र रणवीर हुने बताइएको छ। रणवीरले यो फिल्ममा अभिनेता अनिल कपुरको रोल निभाउनेछन् भने शाहरुख मोग्याम्बोको रोलमा हुने चर्चा छ। यद्यपि यसलाई लिएर औपचारिक घोषणा भने भएको छैन। रणवीर आफ्नो भूमिकालाई लिएर निकै उत्साहित छन्। शाहरुखले भने यस विषयमा कुनै जानकारी दिएका छैनन्। मिस्टर इन्डियापछि अमरीश पुरीलाई मोग्याम्बो नामबाट चिन्ने गरिन्थ्यो। फिल्ममा पत्रकारको भूमिका निभाएकी श्रीदेवीको भूमिकाका लागि अभिनेत्री भने टुङ्गो लागेको छैन। बोनी कपुर निर्मित तथा शेखर कपुर निर्देशित फिल्म मिस्टर इन्डियामा अनिल कपुर, श्रीदेवी, सतीश कौशिक, अमरीश पुरी र अनु कपुरले प्रमुख भूमिका निभाएका थिए। यो फिल्म सन् 1987 को दोस्रो सबैभन्दा धेरै कमाई गर्ने भारतीय फिल्म थियो। फिल्ममा अमरीश पुरीले निर्वाह गरेको मोग्याम्बो चलचित्रलाई बलिउड इतिहासको सबैभन्दा राम्रो खलनायक मध्ये एक मानिन्छ।